तपाईँहरू पछाडि जानु न, पछाडि अलिक यहाँ फोटोमा आएन क्या। तपाईँहरू चाहिँ पछाडि जानु न, उहाँले दिनुहुन्छ तपाईँहरूले। अलिकति पछाडि जानु त, लडाइदिने मान्छे छैन। अनि निकाल्नु न। त्यतिका लाउँदै खोल्दै।
माधव घिसिङज्यूलाई हार्दिक अनुरोध गर्दै नगद राशि हस्तान्तरण गरेर सम्मानित गरिदिनु हुन म नेपाली काङ्ग्रेस क्षेत्रीय सभापति सुजेन्द्र तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रो नगद राशि रहेको छ रु 10,100। यसै गरी सम्मानित गर्ने क्रममै हामी नगद रकम प्रदान गरिदिनु हुन नेपाल शिक्षक सङ्घ सुनसरी सहसचिव उत्तम सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबै महानुभावहरूलाई म धन्यवाद।
ए हातै हात देख्ने भयो यार अब त यार। हातै हात मात्रै देख्नु भयो, अबिरै अबिर मात्रै देख्नु भयो।
का पूर्व केन्द्रीय सदस्य पूर्व माननीय आदरणीय दिदी बिना सुब्बाज्यू, नेपाली काङ्ग्रेस सुनसरीका संस्थापक सभापति आदरणीय दाइ हरिनाथ बास्तोलाज्यू, नेपाली काङ्ग्रेस कोशी प्रदेशका सदस्य अञ्जना राईज्यू, सन्तोष विकज्यू, गणेश परियारज्यू, त्यसै गरी नेपाली काङ्ग्रेस सुनसरीका जिल्ला सचिव श्रद्धेय माधव घिसिङज्यू, नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति श्रद्धेय सुयन तामाङ गोलेज्यू, प्रदेश सभा क र ख का सभापति श्रद्धेय अनिल श्रेष्ठज्यू, मुरारी भट्टराईज्यू, त्यसै गरी नेपाली चन्द्र प्रसाद श्रेष्ठज्यू, आज सम्मानित हुनुहुने शिक्षाको क्षेत्रमा ज्योति फैलाउनुहुने यस क्षेत्रका अभियन्ताहरू आदरणीय sir Gokul sir, Kamal sir, Chandrakala madam, त्यसै गरी महेन्द्र सर, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, नेपाली काङ्ग्रेस धरानका नगर सभापति श्याम पोखरेलज्यू लगायत पार्टीको विभिन्न तहमा रहनुभएका सम्पूर्ण नेताज्यूहरू मैले यहाँ देखिरहेको छु। कार्यक्रममा शिक्षा क्षेत्रमा काम गरिरहनुभएका श्रद्धेय शिक्षक वर्ग, प्राध्यापक सरहरू यहाँ हार्दिक अभिवादन गर्न चाहन्छु। जय नेपाल। सर्वप्रथम त यो क्षेत्रमै शिक्षाको ज्योति सम्मानित गर्नुहुने प्रतिष्ठान जसले पूर्व नगर प्रमुखले स्थापना गर्नुभएको छ, त्यो प्रतिष्ठानप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपाली काङ्ग्रेस कोशी प्रदेश कार्य समितिको तर्फबाट हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। शिक्षा क्षेत्रको उन्नयनका लागि Kamal sir, Gokul sir, Mahendra sir, Chandrakala दिदीहरूले खेलेको भूमिका अतुलनीय छ। यस क्षेत्रका सम्पूर्ण शिक्षाप्रेमी महानुभावहरूले, राजनीतिक कर्मीहरूले, सामाजिक अभियन्ताहरूले सधैँ नै त्यसलाई स्मरण गरि नै रहनेछन्। उहाँहरूले पछिल्लो पिँढीसम्मलाई पनि शैक्षिक क्षेत्रमा विभिन्न गतिविधिहरू गरेर आफू रिटायर भइसके पश्चात, आफू निवृत्त भइसके पश्चात पनि शिक्षा क्षेत्रको विकासका लागि अथक रूपमा प्रयास गरिरहनु भएको छ। गोकुल सर त अझै पनि पछिल्लो यो जेनेरेसनलाई पनि सक्रिय भएर कुनै न कुनै माध्यमले अहिले पनि शिक्षा क्षेत्रमा काम गरिरहनु भएको छ। उहाँलाई यस्तो हौसला प्रदान होस्। यो हाम्रा छोराहरूले पनि त्यो अवसर पाउनेछन् उहाँहरूबाट भन्ने मैले विश्वास लिएको छु। अथक रूपमा लागिरहनु भएको छ। विशेष गरेर उहाँहरूले शिक्षा क्षेत्रका साथसाथै यो समाजको रूपान्तरण गर्नका लागि गर्नुभएको योगदान आजको दिन विशेष गरेर अत्यन्त खुसीको दिन भएको हुनाले राजनीतिक रूपमा हामी राजनीतिक कर्मी भएर राजनीतिक कुराहरू अरू दिन गर्नुहोला। हामीसँग आज पूर्व केन्द्रीय सदस्य, वर्तमान पार्टीका प्रचार विभाग प्रमुख केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ र उहाँहरूले पार्टीका वर्तमान गतिविधिका बारेमा, देशको शिक्षा नीतिका बारेमा, कस्तो शिक्षा नीति हुँदाखेरि नेपालका विद्यार्थीहरूले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्नेछन्, कस्तो शिक्षा नीति पाउँदाखेरि नेपालको शिक्षा क्षेत्रको विकास हुन्छ, समुद्र राष्ट्र नै उन्नत हुन्छ, समृद्धिमा अगाडि बढ्छ भन्ने कुरा केही प्रकाश पार्नुहुन्छ भन्ने विश्वास लिएको छु। र अन्तमा जाँदा यति भन्न चाहन्छु, वर्तमान सरकारले अहिले शिक्षा क्षेत्रलाई अत्यन्तै चाहिँ महत्त्वपूर्ण रूपमा हेरेको छ। हाम्रा पार्टीका श्रद्धेय नेताहरूदेखि लिएर सरकार सबैले शिक्षा क्षेत्रको आमूल परिवर्तन गर्नका लागि शिक्षा क्षेत्रमा काम गरिरहनु भएको छ। र अहिले चाँडै नै अघि हाम्रो ज्योति सरले भन्नुभयो जस्तै शिक्षा ऐन पनि आउन लागेको छ। त्यो शिक्षा ऐनले समग्र देशको शिक्षा नीतिमा आमूल परिवर्तन गरेर देश सुहाउँदो, अन्तर्राष्ट्रिय क्षेत्र सुहाउँदो शिक्षा नीति ल्याउनेछ र नेपालका ग्रेजुएट्सहरूले, नेपालका विद्यार्थीहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धा गरेर उच्च स्थान हासिल गर्नेछ भन्ने विश्वासका साथ मेरो छोटो मन्तव्य यहाँ गर्छु। धन्यवाद। जय नेपाल।
कर्म दिने हाम्रा बालबालिकालाई भविष्यमा उज्यालो बाटोतिर डोर्याउने हाम्रा आदरणीय बुद्धिजीवी सम्मानित शिक्षकहरू जुन चाहिँ आज हाम्रा पूर्व मेयरज्यूले अक्षय कोष राखेर यो सम्मानित गर्ने सालमा दुईजनालाई सम्मानित गरेकोमा तर आज एकजना महिलासहित हाम्रा चारजना सरहरूलाई जुन यस कार्यक्रमले उहाँहरूलाई सम्मानित गरेको छ, म पनि उहाँहरूलाई मेरो हृदयबाट नै आभार व्यक्त गर्दै हाम्रो अब आउने दिनमा उहाँहरू पुरस्कार र सम्मान भनेको ठुलो भेट हुँदैन, यो सम्मानित भनेको एउटा मान्छेको हौसला बढाउने र हाम्रा भविष्यका कर्णधार नानीहरूलाई अझ अगाडि भविष्य लाओस्, लैजाओस् र यसले लाने पनि छ भन्दै म सम्मानित हाम्रा आदरणीय म्याडम गोकुल सर, कमल सर, महेन्द्र सरलाई मेरो तर्फबाट पनि उहाँलाई मुरी मुरी नमन गर्दै म धेरै भन्न चाहन्न, समय धेरै गइसकेको छ र हामी चाहिँ के छौँ भने हाम्रा प्रमुख अतिथिबाट उहाँ अहिले केन्द्र सदस्य पनि भइसक्नु भएको, माननीय पनि हामीसँगै भएको हुनाले गर्दा र मन्त्री पनि भइसक्नु भएकोले गर्दाखेरि अब उहाँबाट हामी सम्पूर्णले शिक्षा सम्बन्धी, बालबालिका सम्बन्धी र हाम्रो धरान एक नम्बर सुनसरीलाई कसरी अगाडि बढाउने नीति बनाउनुहुन्छ, पार्टीमा कसरी राख्नुहुन्छ भन्ने उहाँबाट सुन्न हामी लालायत हुँदै जुन चाहिँ मलाई बोला आएर दुई शब्द एउटा राख्ने सुअवसर दिनुभएकोमा म यस चन्द्रप्रसाद श्रेष्ठ शिक्षा पुरस्कार कोषका अध्यक्ष लगायत पदाधिकारी सदस्यज्यूहरू र सरहरूलाई मुरी मुरी धन्यवाद दिँदै मेरो छोटो शब्द यहीँ अन्त गर्दछु। धन्यवाद। जय नेपाल।
कार्यक्रम यति महत्त्वपूर्ण छ, पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। त म आफै पनि शिक्षक रहँदा गोकुल सरलाई आदरणीय व्यक्तित्व, कमल सरलाई आदरणीय व्यक्तित्वका रूपमा केही आपद विपद पर्यो भने हामीले सोध्न जाने सरहरूमध्येमा गोकुल सर, कमल सर त्यो बेला जति बेला पनि हामीलाई शिक्षक सङ्घलाई अप्ठ्यारो पर्यो भने, कुनै विद्यालयमा अप्ठ्यारो पर्यो भने, कुनै शिक्षकलाई अप्ठ्यारो पर्यो भने, शिक्षकलाई पनि प्रशासन सम्बन्धी केही अप्ठ्यारो पर्यो भने हाम्रो चाहिँ शिक्षकहरूको डिक्सनरीका रूपमा उहाँहरू रहनु भएको थियो। तिलकजीले यो कार्यक्रमका बारेमा 4 गते नै एउटा कार्यक्रम तयार गर्नुभएको थियो। अनि कस्तो खालको कार्यक्रम हो भनेर मैले सोधेँ।
उहाँले भनेकै कुरा आज बिहानसम्म पनि म छ्याङ्ग हुन पाएको थिएन। चन्द्रप्रसाद श्रेष्ठकोले एउटा यस्तो कोष तयार गरिदिनु भयो र उहाँले गरेको कोषमा यसरी यसरी थपियो। म मेयर हुँदाखेरि अलिकति त्यसमा मैले थपेँ र त्यो एउटा अलिक उल्लेख्य रकम भयो। त्यो उल्लेख्य रकमलाई हामीले शिक्षकहरूलाई सम्मान गरौँ भनेर छान्दा यी यी व्यक्ति पर्नु भएको छ भन्ने बित्तिकै म यति प्रफुल्लित भएर 4 गते पनि आउँछु भनिहालेँ। र मलाई यो प्रमुख अतिथि भनिरहनु पर्दैन थियो यो कार्यक्रमका लागि, किनभने यो कार्यक्रममा जहाँसुकै भए पनि Gokul sir, Mahendra sir, Kamal sir, Chandrakala miss सम्मानित हुने कार्यक्रम भनेपछि यो दार्चुलामा भए पनि म पुग्नुपर्ने मेरो व्यक्तिगत दायित्व हुन्थ्यो। म प्रमुख अतिथि मात्रै भएर होइन, यो कार्यक्रमको फेसबुकबाट वा म्यासेजबाट निमित्त पाए पनि मैले पुग्नुपर्ने कार्यक्रमको रूपमा यति महत्त्वपूर्ण कार्यक्रम छ, किनभने मेरो जीवनमा अलिक लामो जागिर खाएको भनेको शिक्षककै हो। त्यसैले मैले धेरैवटा काम गरेँ जीविकोपार्जनका लागि, तर मेरो जीवनको शिक्षक पेसा जति मर्यादित, शिक्षक पेसा जति सम्मानित र यो क्षेत्र जति अत्यन्तै बहुमूल्य क्षेत्र मलाई अर्को लाग्दैन। र अहिले पनि राजनीतिबाट फुत्त फुत्केर जान पर्यो भने कहाँ जाने भन्यो भने पढाउन पाए हुन्थ्यो, शिक्षक हुन पाए हुन्थ्यो जस्तो लाग्छ। मेरो आदरणीय गुरु गोविन्द सुब्बा यहीँ हुनुहुन्छ। क्याम्पसको सबै गोविन्द सरसँग हामीले धेरै कुराहरू लियौँ, धेरै कुरा सिक्यौँ र अहिले पनि गोविन्द सर हाम्रो प्रदेश प्रमुख हुनुभयो। प्रदेश प्रमुख हुँदा पनि त्यो बेला म मन्त्री थिएँ, उहाँ प्रदेश प्रमुख हुनुहुन्थ्यो। हामीले प्रदेश प्रमुख बनाउँदा कस्तो व्यक्ति बनाउने भन्ने क्याबिनेटमा छलफल चल्यो र त्यति बेलाको प्रधानमन्त्रीले भन्नुभयो पूर्व सचिवहरू कोही छैनन्। उहाँले सोध्नुभयो पूर्व सचिव त खोइ कोशी प्रदेशबाट को हुनुहुन्छ र पूर्व सचिव? हाम्रो सचिव भर्खर चन्द्र घिमिरे भर्खर पूर्व सचिव हुनुभयो। त्यो बेला अर्को एकजना हाम्रो पूर्व सचिव हुनुहुन्थ्यो, उहाँ अलिकति शारीरिक रूपले अशक्त हुनुहुन्थ्यो। पूर्व सचिव त हुनुहुन्न भने, पिएचडी गरेका कोही छैनन् भनेपछि मैले झ्याटै भने कोशी प्रदेशमा लिम्बुवान खम्बुवानको कुरा नि चलिराखेको छ, लिम्बू नै पिएचडी गरेको व्यक्ति हुनुहुन्छ, को हो को हो भन्ने कुरा छ। मेरो चाहिँ आदरणीय सर हुनुहुन्छ डाक्टर गोविन्द सुब्बा, भनेको नागरिकता मागिहाल्नु त भन्नुभयो, हामीले क्याबिनेटबाट नागरिकता मागिहाल्यौँ, भइ पनि हाल्नुभयो र सम्मान हामीले गोविन्द सरलाई त्यो बेला सम्मान गर्न पायौँ जस्तो लाग्छ। त्यसैले यो कार्यक्रममा तिलकजी अध्यक्ष भएर यो कोषबाट जे कार्यक्रम भएको छ यसको प्रशंसा प्रवक्ता साथीहरूले गरिसक्नु भएको छ। मैले त्यसमा थप गरेर त्यसलाई अमूल्याउनु भन्दा पनि यो अत्यन्तै उच्च सम्मानको कार्यक्रम छ। आदरणीय सरहरूप्रति मेरो पनि आयोजक सँगसँगै मेरो श्रद्धा भाव यहाँहरूसँग यहाँ सम्मान सबै मिसाएर यहाँहरूलाई सम्मान गर्न चाहन्छु। अब शिक्षकहरूकै बारेमा पूर्ववक्ता साथीहरूले राख्नु भएको छ, शिक्षा ऐन अहिलेसम्म आइराखेका छैन। हामीले टिआरसी भन्छ होइन, हामीले सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐन पास गऱ्यौँ। ज्योतिजीले भन्नुभएको छ त्यो चाहिँ 17 वर्षपछि हामीले पास गऱ्यौँ। प्रत्येक 1763 सालदेखि बृहत शान्ति सम्झौतादेखि लगातार हामी त्यसमा छलफल गऱ्यौँ, तर त्यसमा सबैको सहमति गराउनु पर्ने भएर त्यो 17 वर्षसम्म राख्यौँ, त्यसलाई एउटा टुङ्ग्यायौँ। शिक्षकहरूको बारेमा सायदै यहाँलाई थाहा होला, जति बेला गोपालमान श्रेष्ठ शिक्षा मन्त्री हुनुहुन्थ्यो, म वाणिज्य मन्त्री थिएँ र अस्थायी शिक्षकहरूलाई गोल्डन ह्यान्डसेक गर्ने बारेमा 4 अर्ब बजेट लाग्दो रहेछ र त्यो क्याबिनेटमा म भएकै कारणले जस्तो लाग्छ मलाई, मैले प्रधानमन्त्रीलाई, शिक्षा मन्त्रीलाई, अर्थमन्त्री पनि सुनसरीमै पछि चुनाव लड्न आउने भएको हुनाले उहाँलाई पनि मैले कन्भिन्स गर्न सकेँ। ज्ञानेन्द्र दाई अर्थमन्त्री हुनुहुन्थ्यो, गोपालमान दाई शिक्षा मन्त्री हुनुहुन्थ्यो र पैसा छैन, पैसा छैन, पैसा छैन भन्ने चल्यो त्यति बेला। मैले भने हामीले जति बेला मुलुकमा द्वन्द्व थियो त्यति बेला नाइट भिजन किन्ने, हेलिकप्टर किन्ने हामीसँग पैसा हुन्थ्यो। अहिले विपद पऱ्यो भने हामीसँग पैसा हुन्छ। अहिले भूकम्प भर्खरै गएको थियो, भूकम्पमा हामीसँग कहाँ थियो त पैसा? पैसा आयो नि त। त्यसैले हामीलाई परेको समस्या समाधान गर्नका लागि एउटा नीति पास गरौँ जसले कङ्ग्रेसलाई श्रेय पनि थप्छ, जस पाउँछौँ हामी, गरौँ प्रधानमन्त्रीज्यू भनेपछि गर्ने हो त गर्ने, ल कुरा गरौँ भन्नुभयो र हामीले अर्थमन्त्री र शिक्षा मन्त्रीसँग कुरा गरेर गोल्डन ह्यान्डसेकको लागि हामीले एउटा चाहिँ सहज र स्वीकार्य बाटो पनि खोज्यौँ। तर मलाई के विश्वास थियो भने यसका कारणले तमाम शिक्षक साथीहरू नेपाली कङ्ग्रेस वा नेपाल शिक्षक सङ्घमा आबद्ध हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ र हुनुभएको होला जस्तो पनि लाग्छ। अहिले आएर शिक्षा नीतिका बारेमा केही दुविधा मेरै पार्टीसँग पनि र अरू साथीहरूसँग पनि मेरो फरक मत छ। मैले नेपाली कङ्ग्रेसको प्रचार विभागमा छु, पार्टीका गतिविधिहरूलाई नजिकबाट हेरिराखेको छु, पार्टीमा कसरी अगाडि बढ्छ र राय कसरी राखिराखेको छु, यो यहाँहरूसँग मैले सेयर गर्न आज पर्छ जस्तो लाग्छ। म आफै चाहिँ विद्यार्थी हुँदा पनि राजनीति गरेको, शिक्षक हुँदा पनि राजनीति गरेको र त्यही शिक्षकै पेसाबाट राजीनामा गरेर चुनाव लड्न आएको हुनाले यो मुलुकको राजनीतिलाई शुद्ध बनाउनु छ भने, यो मुलुकको राजनीतिलाई नैतिकवान बनाउनु छ भने, यो मुलुकको राजनीतिलाई आदर्श राजनीति बनाउनु छ, आदर्श जिम्मेवारी अथवा पेसा बनाउनु छ भने शिक्षक, प्राध्यापक, डाक्टर, वकिलहरूबाट पार्टीमा मानिस ल्याउने प्रणाली भयो भने पार्टीहरू पनि राम्रा हुन्छन्, जिम्मेवार हुन्छन् र बौद्धिक मानिसहरूको जमात हुन्छ। शिक्षकलाई पनि राजनीति गर्नु हुँदैन भन्ने, प्राध्यापकलाई राजनीति गर्नु हुन्न भन्ने, डाक्टरले त झन् हुँदै हुँदैन भन्ने, वकिलहरूले राजनीति गर्नुहुन्न भने गर्ने चाहिँ कसले? कस्ता मान्छेले गर्छन् होला, एकछिन परिकल्पना गरौँ। तर कस्तो भाष्य खडा गरियो भने अघि नै ज्योति सरले भनिसकिहाल्नुभयो, पूर्ववक्ता साथीहरूले भन्नुभयो कि आफ्नो पेसालाई दाउमा राखेर 46 सालमा हामीलाई राम्ररी थाहा छ, पाइलटहरूले हडताल गरेका थिए। 46 सालपछि जन्मिनुभएका वा 46 सालमा बच्चै हुने साथीहरूलाई यो थाहा नहुन सक्छ। 46 सालमा पाइलटले हडताल गरेका थिए, डाक्टरले हडताल गरेका थिए। 62-63मा पनि पाइलटले, डाक्टरले, बारले, शिक्षकले सबैले हडताल गरिसकेर नेपाल सरकारलाई, त्यो बेलाको ज्ञानेन्द्र सरकारलाई र त्यो जमानाको पञ्चायत सरकारलाई चल्न चटपटाउन नदिएर प्रजातन्त्र आएको हो। त यो अब हामीले भुल्न हुँदैन। तर हामी पनि कस्तो लैलैमा लागेका छौँ अहिले बनेको भाष्य भने, कुनै स्कुलमा विद्यार्थी फेल भयो भने, कुनै कलेजमा वा चाहिँ युनिभर्सिटीमा विद्यार्थी फेल भयो भने वा त्यो संकाय राम्ररी चलेन भने शिक्षकले, प्राध्यापकले राजनीति गर्ने अनि कहाँबाट माथि जान्छ र भन्छु। यसको ज्वलन्त उदाहरण त इन्द्रमोहन झा यही हुनुहुन्छ त। यो स्कुललाई राजनीति नगर्ने स्कुल भन्छन्, पब्लिक हाई स्कुललाई राजनीति नगर्ने स्कुलको रूपमा चिनिन्छ। तर धरानमा सबभन्दा राम्रो मावि खोज्नु पर्यो भने पब्लिक हाई स्कुलै भनेर सुन्छु। र यो पब्लिक हाई स्कुललाई कुनै पार्टीसँग त्यहाँ साथीहरू धेरै पनि अहिले हामी काङ्ग्रेसकै कार्यक्रम गरिरहेका छौँ। इन्द्रमोहन सरले आफै पनि पिएचडी गर्नुभएछ, बधाई पनि दिन चाहन्छु। र सँगसँगै यो विद्यालयको जुन वातावरण छ, यो विद्यालयको जुन उन्नति प्रगति छ, यहाँ विद्यार्थीहरूको जति आकर्षण छ, यसलाई हेर्ने सरकारको सिंहदरबारको नजरिया छ, विराटनगरको नजरिया छ, त्यो पनि फरक छ। भने राजनीति गर्नु भनेको बर्बादी हुनु त होइन। राजनीति गर्नेहरूमा त झन् प्रतिस्पर्धा हुन्छ जस्तो लाग्छ। यदि पब्लिक हाई स्कुलको हेड सर काङ्ग्रेस निकट हुनुहुन्छ भने र अर्को हाई स्कुलको हेड सर एमाले वा माओवादी निकट हुनुहुन्छ भने पार्टीले पनि भन्छ कि त्यो स्कुल राम्रो बनाउनुपर्छ है, त्यो स्कुल राम्रो बनाउनुपर्छ, त्यहाँ हाम्रो हेड सर हुनुहुन्छ है, त्यहाँ हाम्रो शिक्षक हुनुहुन्छ है भनेर प्रतिस्पर्धा हुन्छ र उहाँले राम्रो पढाउनुहुन्छ भन्ने लाग्छ। गोकुल सरहरू यही हुनुहुन्छ। हामी त्यति बेला पार्टीमै आबद्ध थियौँ, तर हामीले पढाउँदाखेरि पार्टीको इज्जतलाई शिरमा राखेर, विद्यार्थीको भविष्यलाई शिरमा राखेर हामी पढाउँथ्यौँ र दुवै राम्रो हुन्थ्यो। आफू पनि राम्रो हुन्थ्यो, विद्यार्थी पनि राम्रो हुन्थ्यो, शिक्षक पनि विद्यालय पनि राम्रो हुन्थ्यो। त्यसैले शैक्षिक जगतमा आबद्ध विद्वत वर्ग भनेर चिनिएका समुदायलाई राजनीतिबाट अलग गर्ने जुन षड्यन्त्र हुँदैछ, जुन त्यो एउटा विभिन्न खालको भ्रम छरिँदैछ, त्यसबाट हामीले अलग बनाउनुपर्छ, अलग रहनुपर्छ। र यो जुन विकृत भाष्य निर्माण भएको छ, यो विकृत भाष्यलाई हामीले चाहिँ सुसंस्कृत बनाउनुपर्छ र भन्नुपर्छ। शिक्षक, प्राध्यापक, वकिल, डाक्टर, चिकित्सकहरू र पेसागत सङ्गठनमा आबद्ध भएका मानिसहरूले पनि कार्यकारी पदमा बस्न नभ्याउनु होला, बस्नु नहोला, तर आस्था र विश्वास र भरोसा राख्ने र मतदान गर्न पाउने, खुल्ला रूपमा त्यसमा राखेर आफ्नो अभिमत राख्न पाउने वातावरण हामी सिर्जना गर्नुपर्छ भन्ने लाइनको मानिस म मेरो पार्टीभित्र छु। त्यसैले एउटा के रह्यो भने सबैलाई क्रियाशील सदस्यताबाट हटाउने भन्ने कुरा रह्यो। मैले त्यो बेला मानेको थिइनँ। म साथीहरूसँग ज्योतिजीको त एउटा प्रतिबिम्बित भनाइ मात्रै हो। मैले नै के भनेको थिएँ भने प्राध्यापकहरूको पनि शिक्षकहरूको पनि शिक्षा ऐनमा पनि र त्रिवी ऐनमा पनि यो बौद्धिक वर्गले राजनीतिक आस्था राखेकै भरमा रोजगारीबाट वञ्चित गराइने वा पदबाट र राज्यको लाभग्राही पदबाट निकालिने भन्ने कुरा नरहने व्यवस्था गरौँ भनेर भनेको छु। लड्दैछु, हेरौँ के हुन्छ। तर अहिले अर्को ऐन नआउन्जेलसम्मका लागि हामीले अहिले के गरेका छौँ भने यहाँहरूलाई अहिले पार्टीको कार्यकारी र क्रियाशील भूमिकामा नरहेको भनेर हामीले एउटा प्रेस विज्ञप्ति निकाल्ने निर्णय गऱ्यौँ। तर बिस्तारै यसको बन्दोबस्त र व्यवस्थापन गरेर यहाँहरूलाई फेरि पुरानै जस्तो छ सही ढङ्गबाट, नदेखिने ढङ्गबाट निरन्तर यहाँहरूको सेवालाई, यहाँहरूको भूमिकालाई, जिम्मेवारीलाई कायम राख्ने पनि हामीले प्रबन्ध मिलाउँदैछौँ, त्यसरी बन्दोबस्त गर्दैछौँ। यो कुरा मैले बुझिदिनका लागि आग्रह गर्दछु। र अर्को कुरा, अहिले नेपालको राजनीतिमा मैले अघि पनि भने अत्यन्तै उच्छृङ्खल, उत्ताउलो र क्षणिक आवेगमा गरिने भाष्यबाट पुराना दलहरूप्रति आरोप लगाइँदैछ, पुराना दलहरूलाई लाञ्छित गरिँदैछ। यो दलले के गरेर, बहुदल आएर के भएर, गणतन्त्र आएर के भएर, खोइ त हामीले के पायौँ र भन्ने जुन भाष्य खडा गरिँदैछ, त्यसमा हामीले विभिन्न सङ्घर्ष, क्रान्ति र आन्दोलन गरेर ल्याएको व्यवस्थालाई यसकारण यो राम्रो छ भन्ने हुँदो रहेछ। म भर्खरै 3 दिन अगाडि म सुदूरपश्चिममा थिएँ, कैलालीमा थिएँ। त्यहाँ यस्तै खालको कुराकानी चलिरहेको थियो एउटा कार्यक्रममा, व्यवसायी साथीहरूको कार्यक्रममा थिएँ म, व्यापारीहरूको। र उहाँहरूलाई मैले एउटा भने, तपाईँहरू टुकी बालेर पढेका साथीहरू कति हुनुहुन्छ, नलजा हात उठाउनुहोस् भनेको 80% सहभागीले टुकी बालेर पढेकोमा हात उठाउनु भयो। र बिहान मुख धुँदा तपाईँहरूको हातमा के लाग्थ्यो भन्दा कालो लाग्थ्यो भन्नु। अनि ती मानिसहरूले अहिले टुकी बाल्नलाई टुकी खोज्न कहाँ जानुपर्छ? म्युजियममा जानुपर्छ। कसका कारणले? बहुदलका कारणले, प्रजातन्त्रका कारणले होइन भनेको। अनि उहाँहरूले नै ताली भेट्नु। हिजो हामी धरानबाट भोजपुर, खोटाङ, ओखलढुङ्गा, धनकुटा, तेह्रथुम, ताप्लेजुङ हिँडेर जाँदा, जहाँ घर जाँदा हामी कति दिन हिँड्नु पर्छ? कति दिन? 7 दिन, 5 दिन, 10 दिन। आफूले बासबस्ता खाने सामान नै आफूलाई भारी हुन्थ्यो। त्यो चटक्कै बिर्सेर मानौ त्यो बेला चाहिँ 6 लेन रोड थियो होला ताप्लेजुङमा, अहिले बहुदल आएपछि घटेर डबल लेनको मात्रै हो जस्तो भाष्य हामी बनाउँदैछौँ। त्यो बेला झलल बत्ती बनेको थियो क्या र अहिले चाहिँ घरिघरि झ्यापझ्याप बत्ती जान्छ भन्ने भाष्य भइरहेको छ। त्यो बेला धरानमै सबै पिएचडी गर्न पाइन्थ्यो, डाक्टर इन्जिनियर सबै पढ्न पाइन्थ्यो, अहिले नपाएको हो कि कम भएको हो कि भन्ने नकारात्मक भाष्य बनाइदिन्छ। त्यो भाष्य हाम्रा विरुद्ध बनाएको हो भन्ने फेरि हाम्रो बुद्धिजीवी वर्गलाई पनि थाहा छैन। फेरि हाम्रो बुद्धिजीवीलाई थाहा छैन। किन थाहा छैन भने मलाई पनि प्रदेश सभा चाहिएको थियो, टिकट उमेशले पाएको हुनाले यो व्यवस्था ठिक रहन्छ। मलाई मेयरको टिकट चाहिएको थियो, तिलक राईले पाएको हुनाले मलाई यो व्यवस्था ठिक लाग्दछ। म पनि प्रतिस्पर्धी थिएँ, किशोरले टिकट पाएको कारणले म चाहिँ यो व्यवस्था खासै राम्रो जस्तो लाग्दैन। मलाई मन्त्री हुन मन लागेको थियो, हुन्छ हुन्छ जस्तो पनि लागेको थियो, तर म नभएर मीन विश्वकर्मा भएकोले यो व्यवस्था गलत हो भनेको आफ्नो चिने जानेका व्यक्तिको आग्रह, पूर्वाग्रह र प्रतिस्पर्धामा हामीले व्यवस्थालाई दोष लगाइरहेका छौँ। त्यसैले मेरो विनम्र आग्रह के छ भने हामी सबै एउटै रथमा छौँ, हामी सबै एउटै जहाजमा छौँ। एउटा जहाजमा पनि ढोका एउटै हुन्छ, पस्दा अलिक जबरजस्ती घचाडेर पस्ने अलिक छिटो पस्ला, तर सबैले पस्ने पालो पाउँछौँ र सबैले आफ्नो सिट पाउँछौँ, सबै निस्किन पाउँछौँ। गोविन्द सरले प्राध्यापन पेसामा 49 सालमा राजीनामा गर्नुभयो, अनि आएर 74मा प्रदेश प्रमुख हुनुभयो। हरिनाथ दाई 18 साल 19 सालतिर चाहिँ सभापति हुनुभयो, बेलैमा सभापति हुनुभयो, उहाँले 56मा आएर सांसदको टिकट पाउनु भने सबैको पालो कसैको छिट्टै आउँदो रहेछ, कसैको अलिक ढिलो आउँदो रहेछ, सबैको पालो आउँछ, आफ्नो तहको सबैको पालो आउँछ। तर त्यो पालो आउनका लागि पनि व्यवस्था सुनिश्चित हुनुपर्दो रहेछ र सुरक्षित हुनुपर्दो रहेछ। व्यवस्था जोगियो भने मात्रै आउने। त्यसो भए यो व्यवस्था के खराब छ त भनेर तर्क गरौँ न एकछिन, गर्ने हो भने यो व्यवस्था खराब होइन। एउटा कार्यक्रम हामीले राष्ट्रिय मेलमिलाप दिवसमा म नै त्यसको कार्यक्रम सञ्चालक थिएँ। हामीले प्रज्ञा भवनमा एउटा विशाल कार्यक्रम गर्यौँ पार्टीले, केन्द्रीय कार्यालयले, प्रचार विभागले, र त्यहाँ प्रचण्डजी जस्तो मान्छेले एउटा भाषण गर्नुभयो। मानव जातिको उत्पत्ति भएपछि र मानव सभ्यताको विकास भएपछि, राज्यको निर्माण भएपछि अपनाइएको सबैभन्दा उत्कृष्ट व्यवस्था नै अहिलेको बहुदलीय संसदीय शासन व्यवस्था हो भनेर त्यहाँ बोल्नुभयो, हामीसँग रेकर्ड छ। र यो देशको सबैभन्दा महान नेता बीपी कोइराला हो र अहिलेको सबैभन्दा सर्वमान्य स्वीकार्य व्यक्ति शेरबहादुर देउवा हो भनेर केपी ओलीले बोल्नुभयो। तर उहाँहरूलाई चाहिँ यो सबैभन्दा प्रिय लाग्ने, काङ्ग्रेस बाहेकका जम्मैलाई काङ्ग्रेसको नीति ठिक लाग्ने, काङ्ग्रेस बाहेकका जम्मैले बीपी कोइरालालाई आदर्श पुरुष मान्ने, काङ्ग्रेस बाहेकका जम्मैले नेपाली काङ्ग्रेसको सभापतिलाई ठिक व्यक्ति हो, राम्रो व्यक्ति हो भनेर खोजी खोजी प्रधानमन्त्री बनाउने। तर हामी यहीँभित्र बसेकालाई चाहिँ यो बाहेक अर्कै पो ठिक थियो कि क्या हो, अगाडि बसेकाले सबै बिगारे कि क्या हो जस्तो लागेर हामी आफैदेखि आफै प्रश्न सोधेर आफै गिजोलिरहेको अवस्थामा अब काङ्ग्रेसलाई ज्योतिजीले भनेको काङ्ग्रेसलाई अप्ठ्यारो छ त भन्छ। म त व्यवस्थामा त काहीँ पनि समस्या देख्दिनँ, व्यवस्थामा काहीँ समस्या छैन। मानिसले आफूलाई मन नपरेको कुरा, चित्त नबुझेको कुरा सजिलै बोल्न पाएका छन्। आखिर संसारभरि खोजेको यही हो। जबसम्म आफूलाई चित्त नबुझेको कुरा भन्न पाइन्छ त्यतिन्जेल मान्छेले हतियार उठाउँदैन भन्ने हाम्रो विश्वास हो। हतियार उठाउँदैन, बोल्न पायो भने, विरोध गर्न पायो भने, आक्रोश व्यक्त गर्न पायो भने, चित्त नबुझेका कुरालाई भन्न पायो भने, उजुर बाजुर गर्न पायो भने, निष्पक्ष न्यायिक प्रणाली भयो भने मानिसले हतियार उठाउँदैन। त्यो नै शान्ति हो र त्यो नै प्रजातन्त्र हो।
दोस्रो कुरा, हरेक मानिसले राज्य प्रक्रियामा समावेश हुन पाउने हामीले संविधानमा व्यवस्था गरेका छौँ। हरेक समुदायका मानिसले राज्य प्रक्रिया र प्रणालीमा समावेश हुन पाउने व्यवस्था गरेका छौँ। भने यो व्यवस्थाको विकल्पमा अर्को व्यवस्था राम्रो हुँदैन। तर केही केही मान्छेहरूले सुन्छन्, हाम्रै साथीहरूले सामाजिक सञ्जालमा लेखेको हेर्छु, माफ गर्नुहोला, अहिले सामाजिक सञ्जालमा पार्टीको अडिटरको रूपमा म बसेको छु। अब किनभने प्रचार विभाग भइसकेपछि मैले सामाजिक सञ्जाल पनि हेर्नु पर्यो, साथीहरूले बोलेको चाहिँ रेडियो टेलिभिजनको अन्तर्वार्ता पनि हेर्नुपर्छ, यहाँले फेसबुकमा लेखेको स्ट्याटस पनि पढ्नुपर्छ, यहाँले लेखेको कमेन्ट पनि पढ्नुपर्छ र त्यसलाई हामीले मूल्याङ्कनको आधार बनाएका छौँ। आगामी दिनमा टिकट दिँदा, समानुपातिकमा राख्दा, पार्टीमा उम्मेदवारी दिँदा उहाँको करियर कस्तो थियो भनेर आज चन्द्रप्रसाद दाईको व्यक्तिगत विवरण पढे जस्तो हामीले त्यो बन्दोबस्त गरेका छौँ। र हामीले के भनेका छौँ एउटा भने, सक्नुहुन्छ पार्टीको नीति र नेतृत्वको प्रशंसा गर्नुहोस्, सक्नुहुन्न भने अनावश्यक विरोध नगर्नुहोस्, चुप लागेर बस्नुहोस् भनेका छौँ। तर यहाँ कस्तो छ भने धरानमा त फलानुले लग्यो भनेर स्ट्याटस हाल्नुहुन्छ चुनाव अगाडि, यसो खोजेर हेरौँ काङ्ग्रेसको सबभन्दा जिम्मेवार सदस्य, अनि चुनाव काङ्ग्रेस जित्छ। चुनावको बेलाको फेसबुक हेर्नुहोस् त हाम्रो साथीहरूको, चुनावमा जति बेला हाम्रो साथीहरू उठ्नु भएको थियो त्यो बेला सामाजिक सञ्जालमा त्यत्तिकै नेता भएर हुन्छ, भोट पाउनु पर्यो नि, टिकट पाएर हुन्छ, जितेर देखाउनु पर्यो नि भने टिकट त पाएको छैन, जितेर देखाउनु पर्यो नि भन्नुभएको छ। भनेको हार्दैछस् भने हो नि, म भोट हाल्दिनँ भने हो नि। त्यो विवरण त्यस्ता खालको पनि छ। त आज के हो हामीलाई लाग्यो भने, हिजो पनि एकजना साथीसँग हामी सँगसँगै आयौँ विराटनगरबाट यहाँसम्म, जिम्मेवार धरानकै जिम्मेवार साथीसँग, उहाँले के भन्नुभयो भने काङ्ग्रेस एमाले उम्मेदवार बनायो, एमाले चित्त बुझाएन रे, काङ्ग्रेसले उम्मेदवार बनायो भने मेयरमा काङ्ग्रेसले चित्त बुझाएन हुन्छ के त ल भन्नु त। काङ्ग्रेसले उम्मेदवार बनायो, काङ्ग्रेसले चित्त बुझाएन, एमाले उम्मेदवार बनायो, एमाले चित्त बुझाएन, अनि दलको रिसमा चाहिँ भोट हालेको अहिले आएर दल दलमा फसियो। फसिएर त अहिले केही गर्दा पनि निकाल्न नसकिने। यदि यो संसदीय प्रणाली थियो भने बहुमत बनाएर अस्ति फालिदिन्थ्यो, त्यो पनि छैन। संविधान यस्तो बनाइयो, स्थानीय तहमा पक्ष प्रतिपक्ष हुँदैन भनियो संविधान बनाउँदा। अब अहिले धरानका जनजनका मनमनमा यस्तो पीडा छ, बर्खामा खरे जोडिदिएर पानी पाएको भनेको छ, हिउँदमा त्यहाँ कमिला हेर्छ पानी आउँदैन। तर धरान बाहिर र देश बाहिर यस्तो भाष्य खडा गरिएको छ, धरानमा त पुरै स्वर्ग भइसक्यो होला, यो त स्विजरल्यान्डको जेनेभा र बर्न जस्तो भएको छ भन्ने कुरा छ। यसको विरुद्ध फेरि बोल्नु पर्दा नि पार्टीका पदमा बसेर मात्रै बोल्नुपर्ने, हामी पार्टीको सदस्यहरू बोल्नु हुँदैन, बोल्नु पर्ने। त्यसैले धरानमा देशमै भन्नुहोस् न, यता गयो यता गयो, अब व्यवस्था के हुन्छ? व्यवस्था काङ्ग्रेससँग 9 लाख क्रियाशील छन्, एमालेसँग 7 लाख छ, माओवादीसँग 5 लाख छ। 25 लाख मानिसहरूले एकैपल्ट सामाजिक सञ्जालमा व्यवस्था खतरामा छैन, यो व्यवस्था हामीले ल्याएका हौँ, कसको ताकत छ हटाउने भनेर लेख्न थाल्नुहुन्छ। सामाजिक सञ्जालमा हाम्रो ओपिनियन अट्दैन, तर एउटा मान्छेले 100वटा फेसबुक आफै चलाएको छ, 100वटा अनलाइन आफै चलाएको छ, अनि ट्विटर चलाएको छ 100वटा, एउटा कोठामा बसेको छ, 10वटा कम्प्युटर राखेको छ, सबैले चाहिँ गुड लकका गुड लक लेखाएको छ, अनि हामी त्यही पढ्छौँ र लग्यो लग्यो लग्यो, सक्यो कि क्या हो, बर्बाद भयो कि क्या हो। होइन, यदि यो विचारप्रति हामी सन्तुष्ट छौँ भने विचारका रक्षाका लागि लडौँ। यदि हाम्रो नेतृत्व हामीले नै मतदान गरेर बनाएको हो भने त्यो नेतृत्व हुन्जेल त्यसलाई सम्मान गरौँ। यसो भनेको मतलब केन्द्रमा मात्रै होइन, हामीसँग 8 तहको सङ्गठन छ, 8 तहमा मानौ न। वडा सभापति अस्ति कसलाई बनायौँ, अब 82-83 सम्म उहाँलाई मानौँ, सम्मान गरौँ। क खमा हामीले कसलाई बनायौँ, अनिलजी हाम्रो मुरारीजी हुनुहुन्छ, उहाँहरूलाई मानौँ। नगर सभापति श्यामजीलाई बनायौँ, हामीले आउने समयसम्म उहाँहरूलाई मानौँ। जुन जुन पदमा हुनुहुन्छ मानौँ। बनाउने बेलामा 12 हात उठेर बनाउने, अनि बनाइसकेका भोलिपल्टदेखि फेरि विरोध गर्न थाल्ने, अनि पार्टी संगठन भएन भने यसरी हुँदैन। मेरो अनुरोध यहाँसित। त्यसैले के गरौँ भने अहिले यहाँले भने जस्तै मरेको मानिसलाई केही खतरा हुँदैन, खतरा जिउँदो मान्छेलाई नै हुने। हाम्रो पार्टी जिउँदो छ, त्यसकारण बेला बेलामा खतरा आउँछ। जिउँदो पार्टीलाई आउँछ नि त, जिउँदो मान्छेलाई आउँछ। मरेको मान्छेलाई केहीको डर हुँदैन, न बाघको डर, न हात्तीको डर, न स्यालको डर, केहीको डर हुँदैन। जिउँदो मानिसलाई पल पल डर हुन्छ। नेपाली कङ्ग्रेस यसले प्रजातन्त्र ल्याएको छ, यसले प्रजातन्त्रको प्रवर्धन गरेको छ, यसले अरूलाई पनि प्रजातन्त्रवादी बनाएको छ। हामीसँग धेरै मानिस खुसी छन् त धेरै मानिस रिसाएका पनि छन्।
त्यसैले हामीलाई प्रत्येक पाइला पाइलामा च्यालेन्ज हुन्छ। त्यो च्यालेन्ज पनि जिउँदो मान्छेले मात्रै समाधान गर्छ। त्यसैले जिउँदो पार्टी भएको कारणले हामीले समाधान गर्नुपर्छ। आदरणीय साथीहरूसँग मेरो आग्रह के छ भने अब आगामी चुनाव त हामी एक्लै लड्ने भन्ने त सुन्नु भएकै छ, होइन? अस्ति नै केन्द्रीय प्रतिनिधि आउँदा तपाईँहरूले पठाएको राय पनि त्यस्तै छ। जो केन्द्रीय प्रतिनिधि आउनु भएको थियो, यहाँको राय के थियो? निर्वाचन पूर्व गठबन्धन गर्नु गलत हो, त्यसैले हामी एक्लै चुनाव लड्नुपर्छ। पार्टीले अस्ति भर्खरै निर्णय गर्यो, नेपाली कंग्रेसले आगामी निर्वाचनमा एक्लै बहुमत ल्याउन सक्ने गरीको संगठन निर्माण गर्नेछ र नेपाली कंग्रेसका सदस्यलाई रूप चिन्हमै मतदान गर्ने अधिकार सुनिश्चित गर्नेछ। यति होला। अब के हुने भयो? हामी एक्लै लड्ने भयौँ। काङ्ग्रेसका जम्मै साथीहरूलाई अब अन्त भनेको फेरि पार्टीहरूमा मात्रै हो, फेरि झुकेर कता कता हाल्नुभयो भने फेरि स्वतन्त्रमा त भनेको छैन नि भन्नु होला। अरू पार्टीको चुनाव चिन्हमा मतदान गरिने छैन, रूपमै हाल्ने मत सुरक्षित गर्ने। ल भन्नुहोस् त, नगरपालिकामा हामीलाई रूपमा नहाल भनेको थियो कसैले? मेयरको चुनावमा रूपमा नहाल्नु भनेको थियो? वडाध्यक्षमा रूपमा नहाल्नु भनेको थियो? त त्यति बेला नि त गयो नि त अन्त। त्यसैले मेरो विनम्र अनुरोध के छ भने हामीलाई यो एक्लै चुनाव लड्ने भनेको चुनौती हो। त्यो चुनाव लड्दै गर्दाखेरि अवसर पनि हो। अस्ति हामीले उपमेयरको उम्मेदवार पाएनौँ, अब हामी उपमेयरको उम्मेदवार पनि पाउँछौँ, मेयरको पनि पाउँछौँ। 20वटा वार्डमा 100 जना साथीहरूले अवसर पाउनुहुन्छ। प्रदेश क र खमा गरेर दुईटा थप पाउनुहुन्छ। सङ्घमा पनि हामी नै लड्छौँ, हामीले अवसर पाउँछौँ। अब झन्डै झन्डै हामी 110 जना जतिले अवसर पाउँछौँ। त 110 जना धरानमा यसो टाउका गर्नुहोस् त, यहाँले हामी 110 तै पुग्दैनौँ भने यहाँभन्दा बाहिर बसेका साथीहरूले पनि टिकट पाउनुहुन्छ। अवसरको हामीसँग बाढी छ, तर जित्ने चुनौती पनि सँगसँगै छ। कसरी जित्ने, कसरी जित्ने भन्ने बारेमा हामीसँगै उदाहरण छ। हामीले इटरी पनि जानु पर्दैन, इनौरा पनि जानु पर्दैन, काठमाडौँको त टाढा कुराकानी गर्नुहोस्। के गरी हारिन्छ? हामी जे गर्दैछौँ त्यसै कारण हारिन्छ। के गरी जितिन्छ? तिलक राई कसरी जितेको थियो त्यसै गरी जितिन्छ। तिलक राईको पालामा हामीले के गर्यौँ? उम्मेदवारी लिने बेलामा झगडा गरेनौँ। तिलक राई सभापति हुँदा के गर्नुभयो मलाई राम्ररी थाहा छ। सभापति आफै दौडेर वडा वडामा भेला गर्दै कमिटी छैन कमिटी बनाउँदै हिँड्नुभयो, सदस्य रिसाएका छन् भगाउँदै हिँड्नुभयो। जुन दिन हार्नुभयो तिलक राईजी, त्यो दिन उहाँलाई थाहा भयो कि अर्को चुनाव मैले लड्नुपर्छ, म लाग्छु भनेर लाग्नुभयो। हामी कसैले विवाद गरेनौँ, सबैले सहमति गऱ्यौँ, इतिहास रच्नुपर्छ भन्यौँ। आज अघि मिना दिदीले भनिहाल्नुभयो ऐतिहासिक मेयर भनेको फेरि त्यसलाई ऐतिहासिकमा मात्रै कायम नगर्ने, फेरि जित्नुपर्छ, फेरि जित्नुपर्छ, होइन, फेरि जित्नुपर्छ मेयर। त्यसैले फेरि मेयर जित्नका लागि मेरो आग्रह छ, तिलक राईले कसरी जित्नुभयो यी साक्षी हुनुहुन्छ, उहाँसँग अनुभव साटासाट गरौँ। कसरी हारिन्छ हामी आफैलाई थाहा छ, पश्चाताप गरौँ। पश्चाताप गऱ्यौँ भने हामी चुनाव जित्छौँ, नजित्ने त होइन रहेछ। मलाई यहाँलाई एउटा भनिहालौँ, यहाँ उमेशजी यहीँ हुनुहुन्छ, गोविन्द सर यहीँ हुनुहुन्छ। प्राध्यापक सङ्घमा म उपमेयर चुनाव हारेर बसेँ, विनोद दाई क्षेत्रीय सभापति हुनुहुन्थ्यो। प्राध्यापक सङ्घको चुनावमा के गरी गर्ने, कसले जिम्मा लिने भन्नुभयो। मलाई विनोद दाईले त्यति बेला मेरो भूमिका पनि थिएन चुनाव हारेर बसेको। ल क्याम्पसमा चुनाव हुँदैछ, प्राध्यापक सङ्घ प्रजातान्त्रिक प्राध्यापक सङ्घलाई जिताउनेमा बुद्धिजीवीको संयोजक हुनु भन्नुभयो मलाई। क्याम्पसको सरहरू सबैलाई मैले माया गर्ने, अनि के छ पोजिसन भनेर गणेश कार्कीजी आज आउनु भएको छैन, गणेश कार्कीलाई सोधेको क्याम्पसमा भोट कस्तो हुँदो रहेछ भने यो डेमोक्रेट प्राध्यापक भनेर लाइन लाउँदा 37 जना पुग्दो रहेछ। अनि महेन्द्र क्याम्पसमा चुनाव हुँदाखेरि हामी 28 भोट ल्याउँदो रहेछौँ, प्रगतिशीलले 36 ल्याउँदो रहेछ। यो त सत्य हो नि, होइन? गोविन्द सर यहाँ हुनुहुन्छ। अनि गोविन्द सर काठमाडौँ भयो, के बिरामी भएर यहाँ बस्नु भएको थियो, के खुट्टामा के समस्या आएको थियो, हस्पिटलमा हुनुहुन्थ्यो। गोविन्द सरलाई त्यहीँ गएर सोधेँ, सर को को हुन् शङ्कास्पद मान्छे भनेको, अब भनिदिनु भएन गोविन्द सर पनि राजनीति जोगाउनु पऱ्यो मेरो पनि। गोविन्द सरले 5 जना शङ्कास्पद मान्छेको नाम भन्नुभयो, सरकै अगाडि भन्छु। ती 5 जना मान्छेलाई शङ्कास्पदमा एकजनालाई भेट्यौँ, म त होइन यी 4 हुन् भन्नुहुन्छ। अर्कोलाई भेट्न गयो, म होइन, त्यो जसले भन्यो त्यही हो भन्नुहुन्छ। भन्दै भन्ने गरेको 4बाट 7 सङ्ख्या पुग्यो। 7 सङ्ख्यालाई हामीले एक एक भेट्यौँ। हावा हुन्डरी थियो, गणेश कार्कीजी हामी हुन्डरीमा कहाँ इनौरा गयौँ, इटरी गयौँ, कहाँ गयौँ। र जब चुनाव भएको ठ्याक्कै हामीले 36 भोट ल्याएर प्यानलै जित्यो। एकजना सीता दिदी छिर्नुभयो, सीता राई, बाँकी हामी सबैले जित्यौँ र प्रगतिशील भन्नेहरू 28-29 सीमित भए। एकछिनमा हामीले गऱ्यौँ भने जित्दो रहेछौँ र त्यही साल सोभियु जित्यौँ। मुकेश थापा त्यो बेला सोभियुको सभापति भयो।
काङ्ग्रेसले यहाँ हार्छ भन्ने भाष्य होइन के। हामी किन हार्दैछौँ त भन्दा यहाँले सुन्नुभयो होला, हामी खालि अर्कालाई दोषारोपण गरिरहेको छौँ। काङ्ग्रेसले किन हार्छ भन्यो भने मैले भनौँला नगर सभापतिले गर्दा हार्यो, क्षेत्रीय सभापतिले गर्दा हार्यो, जिल्ला सभापति ठिक भएन भन्नुहोला। जिल्ला सभापतिहरूलाई सोध्यो भने के भन्नु होला भने होइन मिन्जीहरू गफ मात्रै गर्नुहुन्छ, काठमाडौँ बस्नुहुन्छ, यहाँ खट्नुहुन्न भन्नु होला, होइन? मिना दिदी पनि यत्तिकै गर्नुहुन्छ, सांसद भइहाल्नु, केन्द्रीय सदस्य हो, हरिनाथ दाई पनि यसो कहिले आउने खासै छैन, सिनियरहरूले पनि काम गर्दैनन् भन्नु होला। त्यो खबर सुनेपछि जुनियरले चाहिँ के गरेका छन् त भनेर म पनि भन्नुला। यसो भन्दै भन्दै गएर हामीलाई जुदाइदिएर हामी के गरेका छौँ, कित्ता कित्तामा विभक्त छौँ। त कसै न कसैले त अलिकति नजिक हुनु पर्ला नि, होइन? कसै न कसैले नजिक हुने वातावरण सुरु गऱ्यौँ भने हामी जित्छौँ। र यो जित्नका लागि यहाँले सुन्नुभएको एउटा भनाइ छ, चाणक्यको भनाइ छ कि समाज की खतरा दुष्टों की दुष्टता से नहीं बल्कि सज्जनों की निष्क्रियता से होगी। धरानको काङ्ग्रेस हार्नुको कारण एमाले वा माओवादी वा अर्को कुनै वादी होइन, काङ्ग्रेस हार्नुको कारण हामी आफै हो। सज्जन निष्क्रिय भयो भने दुर्जनको राज चल्छ चल्छ। दुनियाँमा काम नलाग्ने कम्युनिस्ट नेपालमा एक नम्बर भइरहेछ। किन दुनियाँमा काम नलाग्ने किन भइरहेको छ भन्दा हामी काङ्ग्रेस भनिने सज्जनहरू सक्रिय छैनौँ। व्यक्तिगत कुराहरूमा हामी जुधेर बसेका छौँ, व्यक्तिगत कुरामा अल्मलिएर बसेका छौँ, अनि दुर्जनको राज बेगी छ। त्यो कम्युनिस्ट मन नपराएका, कम्युनिस्ट हुन नसकेका, काङ्ग्रेस मन नपराएकाहरू पर कित्तामा गएर बहुमत हुन लागिसक्यो। धरानमा त चुनावै जितेन, काठमाडौँमा चुनावै जितेन, धनगढीमा चुनावै जितेन। हामीलाई अलिअलि पनि शर्मिन्दा लाग्नुपर्छ, हामीलाई अप्ठ्यारो हुनुपर्छ। अब त्यो अप्ठ्यारो हुने पार्ट कति हो त भन्दा तपाईँहरूको मन मनमा लागेको छ, साह्रो साह्रो तै बोल्दैछ, तँलाई त बढी जिम्मा लिनुपर्छ नि भनिरहनु भयो होला क्या त्यहाँबाट। मैले त्यो महसुस गरेको छु, मैले यो महसुस गरेर व्यक्त गरेको छु। हामीले सबैले म भनेर चाहिँ सम्झ्यौँ भने काङ्ग्रेस कमजोर छैन। काङ्ग्रेसको यति हलमा मैले अहिले एमालेको माओवादीको कार्यक्रमको हलको फोटोहरू हेर्ने गर्छु। एउटा कार्यक्रम एउटा संस्थाले गरेको चन्द्रप्रसाद श्रेष्ठ होइन शिक्षा पुरस्कार कोष पूर्व मेयरले गरेको कार्यक्रममा आउने र जानेको सङ्ख्या जोड्ने भने 200-300 साथीहरू यहीँ अघि नै एटेन्डेन्स गरिसक्नु भएको छ। तर कुनै पनि पार्टीको अहिले हेर्नुहोस्, एउटा कार्यक्रम संस्था कार्यक्रम हेर्नुहोस्, सानो हलमा आधा कुर्सी खाली हुन्छ। अस्ति हामीले एक दुईवटा वार्डको हाम्रो प्रतिस्पर्धी पार्टीको पनि कार्यक्रमहरू हेरेँ, मलाई हाम्रो मात्रै साथीहरू नआएको दुःख होइन, त्यतापट्टिको त्यस्तै दुःख छ। त्यसैले हामी कमजोर छैनौँ, हामी बलिया छौँ। तर सबै कुराहरू पार्टीको कार्यक्रमले मात्रै पनि हुँदैन। त्यसरी हुन्थ्यो भने सुजेन्द्रजीले वृक्षारोपण भनेर होइन ग्रिन सिटी क्लिन सिटी भनेर उहाँले एउटा अभियान चलाउनु भयो। अहिले चाहिँ अर्को भूमिकामा हुनुहुन्छ तिलक राईजी, यस्तो कार्यक्रम गर्दै हुनुहुन्छ। उमेशजी प्रदेशमा हुनुहुन्छ, प्रदेशको तर्फबाट गर्नुहुन्छ, म केन्द्रमा छु होइन, ए जुम्बा होइन, अब जे जे हुन्छ। मैले के भनेको छु भने विभिन्न विभिन्न क्षेत्रबाट हामी अगाडि जाउँ, कार्यक्रम गरौँ, समाजमा बसौँ। र अहिले भर्खरै यहाँलाई थाहा छ 100 दिने कार्यक्रम आएको छ। अस्ति हामीले एक महिने कार्यक्रम ल्यायौँ आन्तरिक विशेष अभियान भनेर। अहिले 100 दिने नेपाली काङ्ग्रेसको विशेष अभियान छ। 100 दिनेमा यहाँ डाक्टर नारायण खड्का खटिनु भएको कुरा यहाँलाई थाहा होला है, थाहा छ भन्ने लाग्छ। डाक्टर नारायण खड्का उदयपुरको यहाँ आउनुहुन्छ र उहाँले यहाँ बसेर 100 दिनसम्म हामीलाई के के गर्नुहुन्छ भन्यो भने पहिले चाहिँ विधान अनुसार हाम्रो साङ्गठनिक संरचना मिलेको छ कि छैन, जिल्लादेखि वडासम्म टोलसम्म हेर्नुहुन्छ। त्यस पछाडि साङ्गठनिक कुरा ठिक छ भने पार्टीमा भएका कार्यक्रमहरू ठिक छन् कि छैनन् कार्यक्रमको अडिट गर्नुहुन्छ। कार्यक्रम पनि ठिक छ वा छैन भनिसकेपछि साथीहरूको मन मिलेको छ कि छैन भनेर अडिट गर्नुहुन्छ। त्यो अडिट गर्दा नमिलेका मन छन् भने मिलाइदिनुहुन्छ। जब मन मिलिसक्छ काङ्ग्रेस एक ढिक्का हुन्छ, काङ्ग्रेस बलियो हुन्छ र काङ्ग्रेसले चुनाव जित्छ भनेको छ। अब कुरा रह्यो यो कार्यक्रमलाई तटस्थ गर्न पाए हुन्थ्यो भन्ने साथीहरूको अभिव्यक्ति रह्यो। मैले तिलकजीलाई पनि कानमा फुसुक्क भने होइन, सभा यो कार्यक्रमको अध्यक्ष र प्रमुख अतिथि नजिकै रहेर मैले भने सकिन्थ्यो कि गर्न भनेको, उहाँले के भन्नुभयो भने पहिलोचोटि हामीलाई यही गर्न मन लाग्यो, गरिहाल्यो, कहाँ यो अन्तिम पनि होइन सुरु पनि त होइन नि, यो पहिलो पनि होइन अन्तिम पनि होइन, सुरु भएको छ, फेरि हामी गरौँ भनेर सभा आज कार्यक्रमको सभापतिको कुरा सुने, खुसी लागेको छ। यो अत्यन्तै राम्रो काम छ। यसले चाहिँ हजारौँ शिक्षकहरूलाई, म त सयौँ पनि भन्दिनँ, हजारौँ शिक्षकहरूलाई यसले हामीसँग आकर्षित गर्न सक्छ, आबद्ध गर्न सक्छ। यस्ता कार्यक्रम गरेर जाउँ। पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट फेरि पनि म चन्द्रप्रसाद श्रेष्ठ सरलाई, जसले यो बीजारोपण गर्नुभयो, यो जुन दिन चाहिँ प्रारम्भ गर्नुभयो, यो प्रारम्भ गरेको कुरालाई मनमनमा लाग्यो, ओहो यस्तो कार्यक्रम त हामीले पनि गर्न पाए भने जस्तो नि। आज चन्द्रप्रसाद सरलाई त्यहाँ देख्दाखेरि त भित्रभित्रै डाहा ईर्ष्या लाग्ने क्या, यो ठाउँमा म पनि बस्न पाए भए हुन्थ्यो, तरिका पछि सकिन्छ कि सकिँदैन जस्तो के त्यति लोभ लाग्दो गरेको चन्द्र सरले यो कार्यक्रम राखिदिनु भएकोमा उहाँप्रति फेरि पनि मलाई लाग्छ पार्टीकै तर्फबाट हार्दिक चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु। अरू सरहरूलाई पनि यसले चाहिँ प्रोत्साहन गरेको छ। तपाईँहरू धेरै मनमनमा लाग्नु पर्ला, चन्द्रप्रसाद सर कति पुग्नु होला, 65 त पक्कै पुग्नुभयो भन्ने तपाईँहरूको मनमा होइन, 88 पुग्नु भएको छ। तर यहाँ उभिएर खडै खडै कडा भाषण, अर्धी बुद्धि सबै ज्ञान वृद्ध कुरा गरेर जानुभयो। म चन्द्रप्रसाद सरको चाहिँ आयु हाम्रो हिन्दू शास्त्रमा 108लाई सबभन्दा महत्त्वपूर्ण मान्छ, शतवर्ष त त्यसै नै हुनुहुन्छ, आजको स्वास्थ्यले देखाउँछ। सरको चाहिँ म पूर्ण दीर्घायुको कामना गर्दछु र नेपालको सत्यमोहन जोशीलाई हामीले शताब्दी पुरुष भन्यौँ, हाम्रो चन्द्रप्रसाद श्रेष्ठको धेरै शताब्दी जन्म जयन्ती मनाउन पाऊँ यो कामना गर्छु र अरू सरहरूलाई पनि त्यही बाटोमा त्यही लाइनमा सम्मान गर्ने आशाका साथ आयोजकप्रति धन्यवाद दिँदै काङ्ग्रेसजनप्रति आदर सम्मान व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
अध्यक्ष र लेखक गिरिराज दाईलाई हार्दिक अनुरोध गर्दछु। र
धैर्यतापूर्वक बस्दिनु भयो। म यसका निम्ति सर्वप्रथम सबैलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा हामीले सबैलाई जति आइदिनु भएको छ उहाँलाई धन्यवाद दिन चाहन्छु।
प्राविधिक कारणले
र उपस्थित भएर पनि अग्रज आदरणीय व्यक्तित्वज्यूहरू हरनाथ दाई, गिरिराज दाई, गोविन्द सरहरूलाई हामीले चाहिँ समयाभावका कारणले गर्दा मन्तव्य राख्न दिन सकेनौँ। उहाँहरूप्रति चाहिँ म क्षमा याचना व्यक्त गर्न चाहन्छु। मौसमको कारणले गर्दा पनि हाम्रो कार्यक्रम अलिकति तलमाथि हुन गयो। अघि बिचमा अलिक खुसी लागिरहेको थियो, पानी रोक्यो, फेरि पानी सक्न सक्ने बेलामा पऱ्यो, अहिले रोकिरहेको छ। त्यस कारण हामीले चाँडो कार्यक्रम सकेर हामी घर पुग्नुपर्ने पनि मैले जरुरी देखिरहेको छु। र म यो कार्यक्रम आयोजना गरिरहँदाखेरि यसमा भौतिक रूपमा सहयोग गर्नुहुने पब्लिक माविका सञ्चालक समितिका व्यवस्था समितिका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म व्यक्तिगत तर्फबाट यो कोषको तर्फबाट हार्दिक कृतज्ञता धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम तपाईँ हामी सबैको कार्यक्रम हो। अघि साथीले भने जस्तै हामी धरान उपमहानगरपालिकाको नगर प्रमुख हुँदाखेरि र नगर सभापतिले चाहिँ दोहोऱ्याएको जस्तै हामीले निर्वाचन ताकै हाम्रो सेवा सुविधाहरूलाई हामीले चाहिँ एउटा कुनै न कुनै सामाजिक काममा चाहिँ सदुपयोग गर्ने भनेको थियौँ। सोही अनुसार यो कोषको पनि स्थापना गर्यौँ र आदरणीय चाहिँ चन्द्र सरको चाहिँ एउटा व्यक्तित्वलाई हामीले सधैँ चाहिँ निखार्नको लागि र उहाँको चाहिँ दीर्घ जीवनको लागि सँगसँगै उहाँको योगदान र यो शिक्षकप्रतिको चाहिँ आस्था र शिक्षक सङ्घलाई पनि अलिकति जिम्मेवार बनाउनको लागि हामीले कोषको स्थापना गऱ्यौँ। तत्कालीन अवस्थाको क्षेत्रीय सभापति आदरणीय सुरेश दाई र अन्य साथीहरूलाई पनि म सम्झन चाहन्छु। हामीले त्यो कुरा राख्यौँ र व्यक्तिको छनौट गरिसकेपछि चन्द्र सरलाई चाहिँ हामीले स्वीकृतिको लागि अनुमतिको लागि गयौँ। उहाँले पनि सहर्ष हृदयबाट स्वीकार गर्नुभयो र पछि त्यो कोषमा उहाँले पनि समेत पैसा थपिदिनु भयो र शिक्षक सङ्घका साथीलाई पनि तपाईँले पनि संस्थागत केही राख्नु भने उहाँले पनि राख्नुभयो र अहिले 3.5 लाखको कोष यो छ। र यो कार्यक्रम हामीले चाहिँ प्रत्येक वर्ष गर्नुपर्ने थियो, अघिल्लो वर्ष हामीले गर्न सकेनौँ, यो वर्षको त्यस कारणले गर्दा एकैचोटि 2 वर्षको कार्यक्रम हामीले चाहिँ 4 जनालाई हामी सम्मानित गऱ्यौँ। हाम्रो नीति अनुसार प्रत्येक वर्ष दुई दुईजनालाई गर्ने भन्ने छ साथीहरू। अब यसलाई तपाईँ हाम्रै कार्यक्रम हो, यो तपाईँ हाम्रै कोष हो, यसलाई यो 2 वर्षको कार्यक्रममा लगभग 40,000देखि 50,000 हामीले थपेर 4 लाखको यो कोष बनाउँदैछौँ हामी। त्यस कारणले गर्दा यो कोषमा चाहिँ सौँ निरन्तर बढ्दै जानेछ होइन, र यसले चाहिँ अझ बढी राम्रो काम गरोस् भन्ने छ। शिक्षकहरू सँगसँगै विद्यार्थीहरूको लागि पनि केही काम गर्ने कि भन्ने चाहिँ हाम्रो चाहिँ नीति वास्तवमा हो। त्यस कारणले गर्दा यसमा सबैलाई सहयोग गर्न म आग्रह गर्न चाहन्छु। त्यही अन्तर्गत हामी त्यो चाहिँ हाम्रो सेवा सुविधाबाट गिरिराज दाईको पनि सम्मान, उहाँको योगदानलाई जुन पत्रकारितामा चाहिँ उहाँले र साहित्य क्षेत्रमा जुन योगदान दिनुभयो, हामीले गिरिराज दाईको चाहिँ उसमा पनि हामीले राखेका छौँ। त्यो पनि अब हामी यो वर्ष हामी गर्दैछौँ। त्यस कारणले गर्दा हामीले एउटा चाहिँ निर्वाचनमा चाहिँ सफलता प्राप्त भयो सबैको कारणले गर्दा त्यो कोषलाई हामीले चाहिँ त्यसलाई चाहिँ संस्थागत रूपमा त्यसलाई चाहिँ सबैको हितमा चाहिँ सदुपयोग गर्नुपर्छ भन्नेबाट यो कार्यक्रम र गिरिराज दाईको चाहिँ त्यो कार्यक्रम चाहिँ हामी गर्दैछौँ। र म के आग्रह गर्न चाहन्छु भने हाम्रो नेपाली परिवेश, संस्कृति र नेपाली काङ्ग्रेस उस्तै उस्तै छ भन्छु म जहिले पनि। हुन त यो हाम्रो कार्यक्रम कतिले स्वतन्त्र बनाउनुपर्छ भन्ने हामीले नेता साथीले भन्नुभएको छ, कतिले यसलाई हामीले यसरी लाने अलिक फराकिलो बनाउने भन्ने कुराहरू छ।
तर यहाँ मञ्चमा उभिराख्दाखेरि हाम्रो त्यो कुरा आइहाल्छ। जस्तै कि म सधैँ भन्ने गर्छु, हाम्रो पार्टी जुन रूपमा चाहिँ हाम्रो अग्रजले स्थापना गर्नुभयो, हामीले तपाईँ हामी यस्तै चाहिँ व्यक्तिले गर्नुभयो, हाम्रो समय परिस्थिति र परिवेश अनुसार। जस्तै कि मलाई यो कार्यक्रम गरिराख्दाखेरि के घमण्ड लाग्छ, गर्व लाग्छ भने हामीसँग हाम्रो अग्रजहरू हुनुहुन्थेछ नि त, सम्मान गर्न योग्य थिएछन् नि त, होइन? अहिले उहाँहरू चारजनालाई गऱ्यौँ, अघिल्लो पल्ट राजेन्द्र चाहिँ आचार्यलाई गऱ्यौँ। हामीसँग थिएछ योगदान दिएका, होइन, आफ्नो जिम्मेवारी पुरा गरेका, आफ्नो समयमा लगानी गरेका, आफ्नो उमेर वयस, होइन, आफ्नो बल बुद्धि बर्कत, होइन, अनुशासन सबै लगाउनु भएका हाम्रा चाहिँ अग्रजहरू हुनुहुन्थ्यो, तर हामीले सम्मान गर्न पायौँ। त्यो निरन्तरता होस् भन्ने पनि यो कार्यक्रम हो। तर जो अहिले तपाईँको चाहिँ एकाएक आएकाहरूसँग यस्ता सम्मान गर्ने व्यक्तिहरू होला नि त, छैन जस्तो लाग्छ मलाई। हामीसँग इतिहास छ नि, यति लामो इतिहास छ। यी मञ्चमा हुनुहुन्छ गिरिराज, अब के भन्छ हरिनाथ दाई, होइन, सँगसँगै हाम्रो चाहिँ गोविन्द सर सबै यहाँ मञ्चमा, मिना दिदी सबै हुनुहुन्छ, यी सम्मानित व्यक्तिहरू यो मञ्चमा अगाडि पनि हुनुहुन्छ। हामीसँग गर्व गर्न लायक चाहिँ इतिहास पनि छ, वर्तमान पनि छ, भविष्य पनि छ। त्यस कारणले गर्दा हामीले कार्यक्रम गर्ने सोच आयो। नभए अहिलेको भर्खरले यस्तो कार्यक्रम गर्ने सोच आउँछ र कसलाई सम्मान गर्ने, उनीहरूसँग त्यो व्यक्तित्व नै छैन। हामीसँग थियो, हामीले गऱ्यौँ र हामी सफल भयौँ र त्यो निरन्तरता रहन्छ भन्ने चाहिँ गर्वानुभूति मलाई चाहिँ भएको छ। हामीले चाहिँ चारजना व्यक्तिहरूलाई गऱ्यौँ, अघिल्लोपल्ट राजेन्द्र सरलाई गऱ्यौँ। यहाँ हामीलाई सुझाव कस्तो आएको छ भने हाम्रो चाहिँ सामुदायिक विद्यालयको र निवृत्त भएको भन्ने जस्तो एक ढङ्गको हाम्रो चाहिँ छ। तर सुझाव कस्तो आएको छ भने कार्यरतलाई पनि गर्नुभयो भने अझ चाहिँ त्यसले हौसला प्रदान गर्छ कि कार्यरतलाई पनि कम्तीमा दुईमा तिन बनाउने कि दुईमा एक एक गर्ने कि के के भन्ने खालको आएको छ। त्यो फेरि तपाईँ हामी बसेर कम्तीमा कार्यरतलाई पनि गर्नुपर्छ कि भन्ने चाहिँ भएको छ। त्यसले एक किसिमको उत्साह, त्यसले एक किसिमको जवाबदेहिता, जिम्मेवारी, लगनशीलता, रिटायर त कहिले हुने हुने होइन। त्यस कारणले गर्दा कार्यरतलाई पनि गर्नुपर्छ, ऊर्जा मिल्छ कि भन्ने कुरा भएको छ। त्यो कुरा पनि चाहिँ हामी चाहिँ अगाडि बढाउने चाहिँ गरिरहेको छौँ। म सँगसँगै के राख्न चाहन्छु भने धरान चाहिँ नि तपाईँ हाम्रो चाहिँ बसमा छ सबै कुरा, सामाजिक, सांस्कृतिक, राजनीतिक सबै कुरामा चाहिँ हामी अगाडि छौँ। हामीसँग यत्रो ठुलो परिवार छ, त्यो परिवार नै चाहिँ हाम्रो नेपाली परम्परा र संस्कृति पनि हो। हामी चाहिँ बाजे होइन 3 पुस्ता 4 पुस्ताको चाहिँ 5 पुस्ताको चाहिँ कङ्ग्रेस सँगसँगै छौँ भने हाम्रो नेपाली परम्परा र सभ्यता र संस्कृति र हाम्रो चाहिँ त्यो हामीले जुन पछाडिको छौँ त्यो पनि हाम्रो चाहिँ सामूहिक परिवार हो नि, समूहको परिवार हो नि। म पनि अहिले समूहमै बसिरहेको छु, हामी धेरैजना समूहमै बसिरहेको हुन्छौँ। जो तपाईँको चाहिँ अलिक छुट्टिहाल्ने पर बसिहाल्ने भनेको त अलिकति विदेशीहरू होला, आफू मात्रै केन्द्रित हुने, जो अहिले नयाँ भनाउँदा पार्टीहरू नयाँ भनाउँदा जित्ने जनप्रतिनिधि गर्न खोजिरहेको छ, त्यो त के मार्दा पनि हाम्रो सभ्यता र संस्कृतिसँग मिल्छ जस्तो लाग्यो। र जे जति चाहिँ भइरहेको छ त्यो कङ्ग्रेसकै नीति सिद्धान्तमा भइरहेको छ भन्ने लाग्छ। हाम्रो नीति सिद्धान्त नेपालको माटो हावापानी सुहाउँदो, यहाँको परम्परा संस्कृति सभ्यता सुहाउँदो छ भन्ने लाग्छ। त्यस कारणले गर्दा हामीले यसलाई सँगसँगै लानुपर्छ, हामी सबैजना अटाउँछौँ गर्छौँ भन्ने कुरा। तर केही केही रणनीतिक कुराहरूले हाम्रो चाहिँ अल्मलिएको हुन सक्छौँ, काहीँ काहीँ के के भएको हुन सक्छ, हामीभित्र त्यो चाहिँ कमजोरी पनि छ, सम्भाव्यता पनि छ। त्यो कुरालाई चाहिँ हामीले अगाडि लान सक्नुपर्छ। म यिनै कुरा राख्न चाहन्छु। र हाम्रो चन्द्र प्रसाद श्रेष्ठ अग्रज्यू, यहाँहरू फेरि हाम्रो यो राम्रो पनि हो भन्छ क्या, उहाँलाई पनि हामी दाइ नै भन्छौँ, उहाँको छोरालाई पनि दाइ नै भन्छ। अब यस्तो संस्कृति छ हाम्रो, होइन? सुनिल चन्द्र श्रेष्ठ 49 सालमा वडा अध्यक्ष हुनुभयो, उहाँलाई पनि दाइ भन्छौँ, उहाँलाई पनि दाइ नै भन्छौँ। 88 वर्षको त्यो सुविधा छ कि हामीलाई, होइन?
अब गिरिजाबाबुलाई दाइ भनेर आएको गिरिजाबाबु
होइन, त्यस कारणले गर्दा उहाँको आइभयो, उहाँ पनि तपाईँको चाहिँ अत्यन्त चाहिँ उत्सुक हुनुभयो। वास्तवमा चाहिँ यो कार्यक्रम हामीले गर्न पायौँ। र अहिले पनि हामीले चाहिँ हाम्रो अग्रज व्यक्तिहरू हामी भन्छौँ, हामी देखाउनै चाहन्छौँ कि हामीसँग जुनै पनि तपाईँको विषयवस्तुमा यो शिक्षण पेसामा भन्नुहोस्, अब प्राध्यापन पेसामा भन्नुहोस्, होइन, हामीसँग छ सम्मानित गर्न योग्य व्यक्तिहरू हुन्छ, खेलकुदमा भन्नुहोस्, राजनीतिमा भन्नुहोस्, सबैमा चाहिँ हामी चाहिँ पूर्णता छौँ।
दाइहरूको
हो, त्यसलाई हामीले बिस्तारै बिस्तारै संस्थागत गर्दै लानु जरुरी छ। र हामी काहीँ काहीँ प्रतिस्पर्धीहरू त्यस्तो भइँदा हामी पनि काहीँ काहीँ भ्रममा पर्न सक्छौँ। अब धरानमा स्वतन्त्रले जित्यो, अलिक हामी भ्रममा परिरहेको छ, यस्तै पो गर्ने हो कि सस्तो लोकप्रियतामा जाने हो कि भन्ने पनि अलिक भ्रममा होला। त्यो नितान्त होइन। अस्ति भर्खरै हिजो कि कहिले बुधबार होला, पूर्व सचिव हो कि क्या अर्जुन कार्कीको इन्टरभ्यू थियो हिमालय चाहिँ टिभीमा, छोटो यो तपाईँको चाहिँ के अरे हाम्रो टिकाराम खत्रीले लिनुभएको, मैले हेर्न त पाइनँ तर मैले छोटो हेरेको थिएँ अलिक अगाडि नै, यहाँ टिकाराम यात्री उहाँले दिनुभएको उहाँकोमा हो। अब अहिले चाहिँ नि जित्नुभयो होइन, उहाँले जित्नुभयो, बालेनले जित्नुभयो, यस्तो जित्नुभयो, तर उहाँले भने गर्ने भनेको काम के हो? उहाँले परिवर्तन ल्याउन सक्नुभयो नि त। अहिले हाम्रो के छ, बहुदलीय व्यवस्था, बहुदलीय संसदीय व्यवस्था हो नि। यता नीति नियम गर्ने, अनेकता गर्ने, समृद्धिको कुरा गर्ने, के गर्ने भन्ने कुरा त चाहिँ दलहरूले नै हो, राजनीति हुँदैन। अब स्वतन्त्र भनेको के हो भन्दाखेरि यसो मन्दिर रङ लाउने, पोत्ने होइन, यसो अलिकति ढुङ्गा सुङ्गा बोक्ने होला होइन, यसो रमाइलो गर्ने हो, त्यही मात्रै हो मेयरहरूले गर्ने भनेको त। नीति नै परिवर्तन गर्ने मुलुकमा नै अगाडि हामीले त के सस्तो लोकप्रियता कुरा मात्रै गर्ने। त्यस कारणले त्यो कुरा चाहिँ नितान्त तपाईँको क्षणिक कुरा मात्रै हो। त्यसले गर्दा दीर्घकालीन कुरा भनेको त हामीले संविधान ऐन कानुन अनुसार होइन, बहुदलीय व्यवस्था र परम्परा अनुसारै गर्नु पऱ्यो। त्यसमा त उहाँहरूको त पहुँचै हुँदैन हो। त्यसले गर्दा चाहिँ अघि चाहिँ प्रमोदलाई वक्ताले के भन्नुभयो भने हामी पनि काहीँ काहीँ भुलभुलैमा त परेको छैनौँ। त्यसले गर्दा हामीले हाम्रोभन्दा अर्कोको राम्रो हो कि भन्ने कुरा गरिरहेको छैनौँ होइन। मलाई पनि के लाग्छ भने हामी यहाँ धरानमा छौँ, आज पानीमा 2-3 दिनदेखि हामीलाई शीतल छ। गर्मीको बेला म के भन्छु भने भेटेर जाने होइन, बरु विराटनगर जाने हो साथी, यिनीहरूले जाने हो, दिनभरि त्यहाँ यहाँ आउँदा शीतल हुन्छ भन्छु म होइन। त्यसरी अरूको राम्रो होइन क्या, हामी चाहिँ जुट्न सक्नु पर्यो, आफूलाई अभ्यस्त पाउन सक्नु पर्यो नि। त्यो गर्मी महसुसलाई हामीले चाहिँ नि उ गर्न सक्यौँ भने पो हुन्छ त। दिनभरि भेटघाट गर्छ, बेलुका आयो सुत्नै गाह्रो हुन्छ, त्यो अरूको किन हामीले किन त्यो चाहिँ गर्नु। त्यस कारणले हाम्रो सभ्यता, हाम्रो मौलिकता अनुसार कङ्ग्रेसको जे छ त्यही कुरा हामीले स्वीकार गरेर अगाडि हिँड्ने हो। हामी एकछिन चाहिँ भाग्छौँ जुट्छौँ तर सँगै हुन्छ, त्यो मौलिक हाम्रो परम्परा हो। तर त्यसलाई निरन्तरता दिनु भएन, मनमा लिइराख्नु भएन, त्यो कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण साथीहरू, पत्रकार साथीहरू ढिलो चाँडो आइदिनु भएको छ। म यहाँलाई आग्रह गर्न चाहन्छु र सम्मानित व्यक्तिहरूको चाहिँ उत्तरोत्तर भविष्यको कामना गर्न चाहन्छु। यहाँहरूले चाहिँ नि आफ्नो जीवनकालमा हाम्रो अघि अनिलजीले चाहिँ परेश सरले भने चाहिँ शिक्षाको ज्योति छर्नुभयो, जे जति गर्नुभयो, आफूलाई चाहिँ आफ्नो चाहिँ क्षमता र दक्षताले गर्नुभयो। यहाँले चाहिँ विकसित गरेको विद्यार्थीहरू अघि चन्द्र सरले गर्नुभयो, म चाहिँ अस्ट्रेलिया गएँ, त्यहाँ पनि मलाई चाहिँ उ गर्नुभयो भन्नुभएको। अहिले पनि थुप्रै तपाईँको चाहिँ शिक्षकहरूलाई तपाईँको सम्मान गर्छ। वास्तवमा हामी हेर्छौँ, इतिहास पनि हेरौँ न होइन, सबैको आफ्नो किसिमको छ। शिक्षकहरूलाई तपाईँको चाहिँ विद्यार्थीहरूले त्यति बेला जति बेला उहाँ 9मा थियो, त्यो विद्यार्थी 10मा थियो, क्लास 8मा थियो, त्यति बेला त्यो शिक्षकलाई त्यो विद्यार्थीले पक्कै पनि दागा धऱ्यो होला, यो कमल पोखरेल फटा प्रभाव भएर मलाई गर्ने भन्यो होला, गोकुल सरलाई भन्यो होला, अरू थुप्रोलाई भन्यो होला, चन्दन मिश्रा भन्यो होला, अरू थुप्रो। तर अहिले जो विवादित भए, सामाजिक उमेर पुग्यो नि, त्यो गुरुभन्दा ठिक त कोही थिएन भनिरहेको छैन, स्वाभाविक होइन यो। हो त्यति बेला चाहिँ अपरिपक्व हुँदा त्यो भन्यो, तर अहिले त्यो विद्यार्थीहरू जो परिपक्व भए, पारिवारिक भए, आफ्नो ठाउँमा पुगे, उहाँहरूले त्यो सरहरूलाई, आदरणीय गुरुहरूलाई सम्झिरहेको छ। त्यो सम्झनाको लागि पनि वास्तवमा हामीले उहाँलाई सम्मान गरिरहेको छौँ। त्यस कारणले गर्दा यो कार्यक्रम र यो उद्देश्यको लागि सिङ्गो पार्टी पङ्क्ति, अग्रजीहरू, सबै साथीभाइहरू र चाहिँ सहयोगीदाताहरूको चाहिँ सहयोग रहेको छ। म सम्पूर्णलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्मानित व्यक्तित्वहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र चाहिँ चन्द्र सर, चन्द्र दाईलाई पनि म चाहिँ उहाँको चाहिँ प्रमुख अतिथिज्यूले भनेको थिएँ, उहाँको दीर्घ जीवनको कामना गर्न चाहन्छु। र हाम्रो परम्परा, हाम्रो नगरसभाले भने जस्तै हामी खालि मृत्यु पर्यन्त गर्छौँ। अहिले हेर्छु ल, जसको नाममा यो चाहिँ कोष खडा गरे उहाँलाई अगाडि राखेर उहाँको मन्तव्यसहित हामीले कार्यक्रम गरिरहेछौँ। गिरिराज दाईको पनि त्यही गरेर हामीले गिरिराज दाईको चाहिँ सम्मानमा राखेको छौँ, उहाँलाई शुद्ध कार्यक्रममा अतिथि राखेर उहाँको मन्तव्य चाहिँ हामीले गरिरहेको छौँ। त्यस कारण यो परम्पराको सुरुवात तपाईँ हामीले गरेको छौँ। यसको चाहिँ समृद्धि र सुखद पक्षको लागि यहाँलाई पनि आभार प्रकट गर्दै मैले फेरि हाम्रो अग्रजीहरूलाई जुन उहाँहरूको चाहिँ विचारको लागि हामीले समय दिन सकेनौँ, त्यसको लागि फेरि क्षमा याचना व्यक्त गर्दै फेरि एकपल्ट यो पब्लिक माविलाई धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यहीँ अन्त भएको जानकारी।